नेपाल नगरपालिका संघको 32औं स्थापना दिवसको यो सत्रको अध्यक्षता गर्नुभएका नेपाल नगरपालिका संघका अध्यक्ष एवं नीलकण्ठ नगरपालिका धादिङका श्रद्धेय मेयर साहबज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका कामु अध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, आज सम्मानित संविधानविद काशीराम दाहाल लगायत पूर्व विशिष्ट कर्मचारीज्यूहरू, नेपाल नगरपालिका संघका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका मेयर, उपमेयर, सम्पूर्ण मेयर, उपमेयरज्यूहरू, जिल्ला समन्वय समितिका कार्यकारी निर्देशक, नगरपालिका सङ्घका कार्यकारी निर्देशक, गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशकज्यूहरू, सहभागी सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैलाई म गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। र यो नेपाल नगरपालिका संघको 32औं स्थापना दिवसको सन्दर्भमा यो सङ्घलाई हार्दिक बधाई तथा यसको अझै राम्रो हुँदै जाओस्, यसले अझै आफ्ना छाताभित्र रहेका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाहरूको क्षमता वृद्धिको सन्दर्भमा मात्र होइन, यो सङ्घीयता कार्यान्वयनको सन्दर्भमा पनि लिडिङ रोल खेल्न सकोस्, यो सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै आज थुप्रै नगरपालिकाहरूले महत्त्वपूर्ण काम गरेर उत्कृष्ट बन्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको कामले हामी सबैलाई, नगरपालिकालाई मात्र होइन, गाउँपालिकालाई पनि अनुकरणीय बनेको छ, पथ प्रदर्शक बनेको छ। उहाँहरूको पनि अझै उन्नति प्रगति होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुराहरू राख्नुपर्छ जस्तो लाग्दैन। नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले स्थानीय सरकारको सबलीकरणको सन्दर्भमा सँगसँगै हामी सँगसँगै छौँ। हामी त्यो बहस पैरवीमा सँगसँगै छौँ। त्यही कारणले सङ्घ र प्रदेशको सङ्घ बहस पैरवीमा सँगसँगै छौँ। मैले धेरै कुरा भन्न पर्दैन, त्यसको ज्वलन्त उदाहरणको रूपमा अघि नेपाल नगरपालिका सङ्घका अध्यक्षज्यूले पनि भन्नुभएको छ, हामीलाई काटिएको सामान्यकरण अनुदानको सन्दर्भमा, त्यो माग प्राप्त गर्ने सन्दर्भमा मात्र होइन, जनप्रतिनिधिहरूलाई लगाएको जरिवानाको सन्दर्भमा पनि आजका सम्माननीय प्रधानमन्त्रीज्यूले जुन भूमिका खेल्नु भएको थियो, त्यति बेला उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो। त्यो भूमिकाको सन्दर्भमा दुईटै सङ्घ महासङ्घले खेलेको भूमिका नै काफी छ, यो दृष्टान्त नै काफी छ। र आगामी दिनमा हामी हाम्रा थुप्रै समस्याहरू साझा सवालको सन्दर्भमा, कार्यविस्तीकरण प्रतिवेदनको सन्दर्भमा सङ्घ र महासङ्घले खेलेको भूमिका, त्यहाँनिर हामीले हाम्रा विषयवस्तुलाई उठाएको कुरा, त्यो साझा सवालमा स्पष्ट नभएको कुराको सन्दर्भमा साझा रूपमा उठाएर त्यो प्रतिवेदनमा अहिलेसम्म पार्न सफल भएको कुरा र सँगसँगै राष्ट्रिय त्यो पारित गर्नलाई राष्ट्रिय समन्वय परिषदको बैठकको उठान गर्ने सन्दर्भको कुरा नगरपालिका सङ्घका अध्यक्षले उठाइसक्नु भएको छ। त्यो सँगसँगै वार्षिक रूपमा त्यसमा संशोधन गरिने प्रतिवेदनको सन्दर्भको कुरा उठाइसक्नु भएको छ। त्यो सबै हाम्रो साझा रूपमा हामीले त्यो कुराहरू उठाएर नेपालको संविधान 2072 ले हामीलाई एकल रूपमा दिएको, साझा रूपमा दिएको अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र त्यो कार्यान्वयन नगर्दा के हुँदो रहेछ भन्ने सन्दर्भको कुरा अहिले जुन व्यथिति देखिन थालेको छ मुलुकमा, त्यो व्यथितिको अन्त्य गर्ने सन्दर्भको कुरा पनि हामी तिनवटै सरकारहरू मिलेर, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जो संविधानले नै तिनवटा सरकारको बिचमा समन्वय गरेर जानुपर्ने, सहकार्य गरेर जानुपर्ने, एक अर्काको सहअस्तित्व स्वीकारेर जानुपर्ने, यदि त्यो स्वीकार्न सकिएन भने फेरि यो सङ्घीयता त कमजोर हुँदो रहेछ भन्ने कुरा पनि देखिन थालेको छ। त्यसो हुँदा हामी आज सम्माननीय प्रधानमन्त्रीले उद्घोष गर्नुभएको छ, हामी सरकार फरक फरकमा छौँ तर हामी एकै हौँ। यो सङ्घीयताको लागि हो, नेपाली जनताको लागि हो, मुलुकको लागि हो, हामी सँगसँगै अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा प्रतिबद्धता साथ र हामीले उठाएको मुद्दाको सन्दर्भमा सम्मानीकरण अनुदानको सन्दर्भमा किन नहोस्, स्थानीय सरकार सञ्चालन ऐनमा यो सङ्घ र महासङ्घलाई त्यो ऐनले चिन्ने गराउने सन्दर्भमा, त्यो ऐन संशोधन गराउने सन्दर्भमा किन नहोस्, थुप्रै वित्तीय संहिता र प्रशासनिक संहिता, निजामती ऐनको त्यो निजामती सेवाको विधेयक अहिले प्रस्तुत छ संसदमा, त्यो संशोधन गर्ने सन्दर्भमा अथवा पास गर्ने सन्दर्भमा, विद्यालय शिक्षाको विधेयक सन्दर्भमा त्यो पास गर्ने सन्दर्भमा लगायत थुप्रै विधेयकहरू जसको कारणले हामीलाई अप्ठ्यारो परिरहेको छ, त्यसलाई सम्बोधन गर्ने गरी आफ्ना कुराहरू राख्नु भएको छ। महासङ्घको तर्फबाट मैले धन्यवाद व्यक्त गर्न चाहन्छु र यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो नेपाल नगरपालिका सङ्घलाई महासङ्घको तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा हामी सँगसँगै अगाडि बढ्ने वचनबद्धताका साथ आफ्ना यो संक्षिप्त भनाइहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार।